हिजो साँझदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षीय हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यावहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि, एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जटजट बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जटजट बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे, क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको, र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रास्वपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
गत साउन 31 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै दुईजना र एकजना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्, झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ। हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। 8.4 किलोमिटर झन्डै 31 किलोमिटर सडक छोटिन्छ। 31 किलोमिटर सडक मात्र छोटिँदैन सम्मान्य सभामुख महोदय, दैनिक करोडौँ त्यहाँ हजारौँ गाडीहरू आवजात गर्छन्। त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सुनकोशी मरिन डाइभर्सनको टनेल ब्रेकथ्रु गर्न जाने क्रममा, उद्घाटनमा जाने क्रममा उहाँले त्यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि यो सुरुङ मार्ग बनाइन्छ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता बमोजिम नै उहाँ यो आर्थिक वर्षमा थोरै बजेट व्यवस्थापन भएको छ र योजना छनौट भएको छ। म यो सम्मानित सदन मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि कमसेकम यो सुरुङ मार्ग आर्थिक साझेदारी संस्थाहरू खोजेर तत्काल निर्माण कार्य अगाडि बढाइयोस् र डिपिआर बमोजिम नै यो निर्माण कार्य अगाडि बढाएर यो अपूर्णीय जो क्षति छ क्षति कम गर्न निम्ति चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी सम्मान्य सभामुख महोदय, यति बेला त्रिभुवन विश्वविद्यालयमा चाहिँ अब त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अप्राचीन समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
आज 11 दिन भयो, एउटा बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 8 चिटकिया निवासी एकजना 27 वर्षकी बहिनी यो ग्वार्को, ललितपुरको ग्वार्को स्थित क्रिस्ट शिक्षण अस्पतालमा उनको अपरेसन गर्दाखेरि निधन हुन्छ। सामान्य स्वभाव हुँदै सामान्य अपरेसन 21 गते उनी भर्ना हुन्छन्, 22 गते अपरेसन हुन्छ, 23 गते ओभर ब्लिडिङ भयो भनेर जानकारी दिन्छन्, 20 पोइन्ट रगत माग्छन्, 23 गते छोडेर 24 गते पुनः राति अपरेसन हुन्छ, 25 गते उनलाई आँखा बन्द गरेर बेडमा राखिन्छ, 26 गते फेरि 20 पोइन्ट ब्लड मागिन्छ र 26 गते साँझ उनलाई मृत डिक्लेयर गरिन्छ। 26 गतेदेखि आजसम्म त्यो बहिनीको लास अस्पतालमा छ। गम्भीर लापरवाही छ अस्पताल प्रशासनको, यो क्रिस्ट मेडिकल कलेजको अस्पताल प्रशासनको गम्भीर लापरवाही छ। हामीलाई थाहा छ सम्माननीय सभामुख महोदय, डाक्टर साहेबहरू हाम्रो ईश्वर हुनुहुन्छ, उहाँहरूले यसलाई गम्भीरतापूर्वक निश्चित रूपले हेर्नुभएको छ होला। तर के भने गम्भीर अस्पताल प्रशासनको गम्भीर लापरवाहीका कारणले, म्यानेजमेन्टको गम्भीर त्रुटिका कारणले, विविध कारणले गर्दाखेरि यिनको हत्या हुन्छ।
यसलाई हामीले परिवारले आन्दोलनमा छ, परिवारले धरना दिइरहेको छ, नेपाल मगर सङ्घ आज 10-11 दिनदेखि आन्दोलनमा छ, तर कुनै सुनाइ हुँदैन। मैले मन्त्रीज्यूलाई पनि भने, स्वास्थ्य मन्त्रीज्यूलाई पनि भने, गृहमन्त्रीज्यूलाई पनि यसको जानकारी छ, गृह प्रशासनलाई राम्रो जानकारी छ, तर दिनदिनै नारा जुलुस भइरहेछ, धरना भइरहेछ, तर पीडितप्रति न्याय गर्ने चिजमा कतै पनि अस्पताल प्रशासन जाँदैन। त्यसकारण म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा छानबिन समिति गठन होस्, पीडितले न्याय पाओस् र यस्ता लापरवाहीका घटनाहरू यस्तो किसिमको संस्थाहरूमा राम्रो देखिँदैन, यसले राम्रो सन्देश दिँदैन, यसले समाजमा झन् ठुलो विकृति लिएर आउँछ। यो प्राइभेट मेडिकल कलेजहरू, गभर्मेन्ट हस्पिटलहरू सबैमा यो विषयमा नागरिकको जीवधनको सुरक्षा हुनुपर्छ। सम्माननीय सभामुख महोदय, यसप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस्, तत्काल नै यो विषयमा कारवाही अगाडि बढाओस् भन्ने म जोरदार रूपले माग गर्न चाहन्छु। र यस्ता गरिब, एकदम सीमान्तकृत गरिब दुखी जो दूर दराजबाट यहाँ आएर औषधि गर्न आउँछन्, बिचरा उसको श्रीमान सामान्य सभामुख महोदय सामान्य पठाउ चलाएर उ गर्छ, पैसा पनि छैन। आज मान्छेहरूले उठाएर उसलाई मद्दत गरिरहेका छन् र बसिरहेको छन्। यसप्रति गम्भीर ध्यान जाओस् राज्यको भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
आज म मेरै ओडामा घटेको सवारी दुर्घटनाको विषयमा बोल्ने अनुमति चाहन्छु। मिति 2081 साल साउन 31 गते अन्दाजी बिहान 9:22 बजेको समयमा जिल्ला सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारी नजिक बीपी राजमार्गमा जिल्ला सिन्धुली गोलन्जोर गाउँपालिका वडा नम्बर 6 नाकाजोलीबाट सिन्धुलीतर्फ आउँदै गरेको बा 20 च 2283 नम्बरको सेतो बोलेरो गाडी आफै अनियन्त्रित भई सडकमै दुर्घटना हुँदा उक्त बोलेरोमा सवार 14 जना मध्ये सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका वडा नम्बर 6 नाकाजोली बस्ने वर्ष 42 को पृथ्वी भुजेल, अयै बस्ने अन्दाजी वर्ष 45 को उदयबहादुर मसराङ्गीको उपचारको क्रममा सिन्धुली जिल्ला अस्पताल पुर्याएकोमा जिल्ला अस्पतालको चिकित्सकले दुवैजनालाई 10:25 बजे मृत घोषणा गरेको र अर्को घाइते अन्दाजी वर्ष 35 को पवन मसराङ्गी मगरको पनि 11:37 बजे सिन्धुली जिल्ला अस्पतालको चिकित्सकले मृत घोषणा गरेको हुँदा म सर्वप्रथम उक्त दुर्घटनामा परी दिवंगत हुनुभएका 3 जनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत हुनुभएका परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र मृतकको परिवारले पाउनुपर्ने कानुन बमोजिमको क्षतिपूर्ति रकम सहज रूपमा उपलब्ध गराइदिन हुन पनि म नेपाल सरकारसँग अनुरोध गर्दछु। अब म उक्त दुर्घटनामा परी गम्भीर घाइते भएका उक्त बोलेरो चालक टिका जङराई, हिमाल परियार, उदय लुङ्गेली, धनमाया वाइवा, डम्बर कुमारी कार्की र मेनुका मगरलाई धुलीखेल अस्पतालमा रिफर गरिएकोमा हाल उदय लुङ्गेली, धनमाया वाइवा र मेनुका मगर धुलीखेल अस्पतालबाट डिस्चार्ज भइसकेको छ भने मध्यम घाइतेहरू जिना श्रेष्ठ, लीला मगर, समिना मगर, वन्दना कोइराला र राजन प्रसाद कोइराला सिन्धुली जिल्ला अस्पतालबाट डिस्चार्ज भइसकेको छ। तसर्थ म घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइते भएका टिकाजङ राई, डम्बर कुमारी कार्की र हिमाल परियारलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरियोस् भनी नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र उक्त घटनाका सम्पूर्ण घाइतेहरूलाई तत्काल उद्धार गरी सिन्धुली जिल्ला अस्पताल पुर्याई घाइतेहरूको जीवन रक्षा गर्नुहुने सिन्धुली जिल्ला प्रहरी कार्यालय सिन्धुलीको प्रहरी उपरीक्षक एसपी गोविन्दराज काफ्ले र उहाँको नेतृत्वमा खटिनुभएका 25 जनाको टोली तथा घाइतेहरूको उपचारमा खटिनुभएका सिन्धुली जिल्ला अस्पतालको चिकित्सकहरूलाई हार्दिक आभार प्रकट गर्दछु। साथै मिति 2081 साल साउन 31 गते भक्तपुर जिल्लाको गट्ठाघर नजिक ट्राफिकले गाडीको स्पिड चेक गर्ने क्रममा एउटा स्कुटरलाई रोकी चेक गर्दा 81 मालवाहक ट्रकले स्कुटरमा सवार उत्तम कोइरालालाई ठक्कर दिँदा घटनास्थलमै उत्तम कोइरालाको निधन भएकोमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै र घटना घट्नुको कारण ट्राफिक प्रहरीले लुकी छिपी स्पिड चेक गर्दा भएको भन्ने कुरा सुन्नमा आएको हुँदा अबदेखि ट्राफिक प्रहरीले त्यसरी लुकी छिपी।
भूकम्प प्रभावित क्षेत्र गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएको क्षेत्र भारी मनसुनसँगै अहिले अझ बढी आहत र जोखिमयुक्त बन्दै गइरहेको छ। भाद्र 2 गते पहिरोको कारण अस्थायी आवासमा बसिरहेको परिवार पुरिँदा 3जना जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 2 निवासी लालबहादुर परियार, उहाँको जीवनसङ्गिनी मनिषा परियार, 2 वर्षीय बालक शुभम परियारको दुःखद निधन भएको छ। त्यसै गरी केही दिन पहिले भेरी नगरपालिका 5 मा पहिरोले घर भत्किँदा रमेश विकको निधन भएको छ। बझाङमा बाढीको कारणले भूकम्प प्रभावित क्षेत्रमा बझाङमा बाढीको कारणले केही जनको क्षति भइराखेको खबरहरू आइराखेका छन्। म जाजरकोट, बझाङ लगायत देशैभरिका प्राकृतिक विपदको कारणले ज्यान गुमाउनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवार र आफन्तजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले अस्थायी आवासहरू निर्माण भइराखेका छन् र भूकम्प प्रभावित क्षेत्रबाट कैयन बस्तीहरू स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। ती बस्तीहरूको स्थानान्तरण समयमा हुन नसक्दा अझ बढी जनधनको क्षति हुने परिस्थिति निर्माण हुन थालिराखेको छ। प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 82 स्थानमा बस्ती स्थानान्तरण गर्नुपर्ने प्रतिवेदन तयार भएको छ। त मनसुनसम्म आइपुग्दा अझ यो सङ्ख्या बढ्ने अवस्था देखिएको छ। त्यसकारण यसरी तत्काल बस्तीहरू जो जोखिमयुक्त बस्तीहरूको पहिचान गरी त्यसको स्थानान्तरणको व्यवस्थाको लागि जियोलोजिस्टहरू, भूगर्भविदहरू तत्काल फिल्डमा पठाउनको लागि म फेरि सरकार सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, सरकारले अस्थायी आवास राहतको निम्ति अस्थायी आवास बनाउनको लागि केही रकम उपलब्ध गरायो, तर तिनै अस्थायी आवासहरू अहिले पहिरोको कारणले फेरि क्षतिग्रस्त भएका छन्। हाम्रो कार्यविधिले दोहोरो सुविधा नदिने भन्दछ। पहिरोको कारणले क्षतिग्रस्त हुन पुगेका अस्थायी आवासहरू छन्, त्यसको व्यवस्थापनको लागि थप राहतको व्यवस्था गर्नको लागि म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी थुप्रै पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। निजी आवासहरूको व्यवस्थापन गर्नुपर्नेछ, सरकारी कार्यालयहरूको व्यवस्थापन गर्नुपर्नेछ र त्यसै गरी विद्यालयहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्नेछ। अहिलेकै गतिमा र अब एउटा म्यानुअल प्रक्रियाबाट, रेगुलर प्रोसेसबाट यी कुनै पनि कामहरू यथासमयमा सम्भव हुने कुराको कल्पना गर्न सकिँदैन। त्यसकारण सभामुख महोदय, निजी आवासहरू व्यवस्थापन गर्नको लागि प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ डेडिकेटेड रूपमा जाजरकोट जिल्लामा स्थापना गरियोस्। त्यसै गरी विद्यालयहरू पुनर्निर्माणको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड कार्यालय त्यहाँ स्थापना गरियोस्। त्यसै गरी सरकारी कार्यालयहरू स्थापना गर्नको लागि सहरी विकास मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइको डेडिकेटेड अफिस जिल्ला जाजरकोटमा स्थापना गरियोस्।